परमेस्वोर पिताको प्रेम पत्र। मेरो प्रिय छोराछोरी, तिमी मलाई सायद चिन्दैनौ, तर म तिम्रो सबै कुरा जान्दछु। मलाई थाहा छ तिमी कहिले बस्छौ र कहिले उठ्छौ। म तिम्रो सबै चालचलनहरूसँग परिचित छु। मलाई तिम्रो टाउको कपाल पनि गन्ती छ, किनकि तिमी मेरो छविमा बनाइएको छौ। तिमी ममा जिउँछौ र ममा चहलपहल गर्छौ र ममा नै तिम्रो अस्तित्व छ, किनकि निश्चय नै तिमी मेरो सन्तान हौ। मैले तिमीलाई तिम्रो आमाको गर्भमा रच्नुभन्दा अघि नै चिन्थे। मैले तिमीलाई सबै कुरा सृष्टि गर्नुभन्दा अगाडिदेखि नै रोजेको हुँ। तिमी गल्ती होइनौ, किनकि तिम्रो जीवनको सबै दिनहरू मेरो पुस्तकमा लेखिएका छन्। मैले अगाडि नै तिमी कहाँ जन्मिन्छौ र कहाँ बस्छौ भनेर निर्धारण गरिसकेको छु। तिमीलाई मैले एकदमै होसियारी साथ र सुन्दर सृष्टि बनाएको छु। मैले तिमीलाई तिम्रो आमाको कोखमा बनाएको थिएँ र तिमी जन्मिएको दिनमा बाहिर मैले नै लिएर आएँ। मलाई नचिनेकाले मलाई गलत प्रस्तुत गरेका छन्। म टाढा र रिसाएको छैन, किनभने म स्वयं आफै प्रेम हुँ। म तिमीलाई धेरै माया गर्छु। म तिमीलाई धेरै प्रेम गर्छु र मेरो प्रेम तिमीमा पोख्न चाहन्छु, किनकि तिमी मेरो प्रिय सन्तान हौ र म तिम्रो एकमात्र प्रेमिलो अब्बा पिता हुँ। म तिमीलाई तिम्रो शारीरिक बुबाले भन्दा धेरै कुरा दिन चाहन्छु। तिमीले तिम्रो जीवनमा जे असल उपहार पाउँछौ ती सबै मैले नै तिमीलाई दिएको हुँ, किनकि म तिम्रो प्रदायक हुँ र म तिम्रो सबै आवश्यकताहरू पुरा गर्दछु। तिम्रो भविष्यको लागि मेरो योजना सधैँ आशाले भरिएको छ, किनकि म तिमीलाई अनन्त प्रेम गर्दछु। तिम्रो लागि मेरो प्रेम समुद्र किनारमा भएको बालुवा जत्तिकै अनगिन्ती छन् र म तिमीसँग धेरै नै खुसी छु। म तिम्रो भलाइ गर्न कहिले रोक्ने छैन, किनकि तिमी मेरो बहुमूल्य सम्पत्ति हौ। म तिमीलाई मेरो सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले स्थापित गर्न चाहन्छु र म तिमीलाई महान र उदेकका चिजहरू देखाउन चाहन्छु। यदि तिमीले मलाई आफ्नो सम्पूर्ण हृदयले खोज्यौ भने तिमीले मलाई पाउनेछौ। ममा रमाऊ र म नै तिमीलाई तिम्रो हृदयको इच्छा पूरा गरिदिनेछु। तिमीले सोचेको र कल्पना गरेको भन्दा बढी म गर्न सक्छु, किनकि म तिम्रो सबैभन्दा ठुलो प्रोत्साहक हुँ। म तिम्रो बुबा हुँ, जसले तिमीलाई सबै दुःख र कष्टमा साथ दिएको छ। जब तिम्रो मन भाँचिएको हुन्छ, म तिम्रो साथमा हुन्छु। मलाई महसुस गर, जसरी एउटा गोठालोले थुमालाई बोकेर राख्दछ, मैले पनि तिमीलाई मेरो मुटु नजिक राखेको छु। एक दिन म तिम्रो आँखाबाट सबै आँसु पुछिदिनेछु र यस पृथ्वीमा तिमीले भोग्नु परेका सबै पीडालाई हटाइदिनेछु। म तिम्रो प्रिय बुबा हुँ र मैले मेरो प्रिय पुत्र येशूलाई प्रेम गरे जस्तै तिमीलाई पनि म प्रेम गर्दछु। येशूद्वारा नै मेरो प्रेम तिमी सामु प्रकट भएको छ। येशू मर्नुभयो ताकि तिम्रो र मेरो मिलाप हुन सकोस्। उनको मृत्यु तिम्रो र मेरो प्रेमको अन्तिम अभिव्यक्ति हो। मैले मलाई माया लागेका सबै कुरा त्यागे ताकि तिम्रो प्रेम पाउन सकौँ भनेर। यदि तिमीले मेरो छोरा येशूलाई पाएका छौ भने तिमीले मलाई पाउनेछौ र कुनै पनि कुराले तिमीलाई फेरि मेरो प्रेमबाट अलग गर्ने छैन। फर्केर आऊ, म तिमीलाई मेरो अङ्गालोमा बाँध्न चाहन्छु र म स्वर्गमा सबैभन्दा ठुलो उत्सव मनाउनेछु। म तिम्रो पर्खाइमा पर्खिबसेको छु। म तिम्रो प्रतीक्षामा छु। म सधैँ तिम्रो बुबा थिएँ, बुबा छु र बुबा हुनेछु। तिमीलाई प्रेम गर्ने सर्वशक्तिमान परमेश्वर बुवा।